केही एउटा यसको, यसलाई के भन्नु, हामी एउटा छोटकरीमा यसलाई म तपाईँहरूको अगाडि राख्न चाहन्छु। एउटा केही भाग म तपाईँहरूको बिचमा राख्न चाहन्छु है। आज म तपाईँहरूलाई अन्तिम दिनको चिन्हहरूबारे केही कुराहरू भन्न लागेको छु। र तपाईँहरूले अब यसलाई विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने चाहिँ सिरिजमा छ एपिसोड, तपाईँहरूले केही वर्ष अगाडि मैले पोस्ट गरेको जम्मा 40वटा एपिसोड छ। अनि त्यो सबै अन्तिम दिनको विषय भन्ने एउटा शीर्षकमा आधारित छ। त्यसलाई क्रमैसँगले तपाईँहरूले एउटा बाइबल क्लासको रूपमा लिन सक्नुहुन्छ। मैले त्यही उद्देश्यमा एउटा टिचिङ बेसमा त्यो प्रसारणहरूलाई राखेको छु। त्यसबाहेक हालै केही महिना अघि मात्रै पनि मैले the rapture भन्ने विषयमा जम्मा 26-27वटा मैले एपिसोडमा मैले सिरिज टिचिङलाई राखेको छु। अनि वान बाई वान तपाईँहरूले एपिसोड 1देखि क्रमैसँग हेर्दै जानुभयो भने मैले आज तपाईँहरूलाई बताउन चाहेको यो शिक्षाको विषयलाई अति नै राम्रो प्रकारले बुझ्न सक्नुहुन्छ। यसै कारण नै मैले तपाईँहरूलाई मेरो च्यानलको विषयमा बताएको हो। अनि म फेसबुकमा पनि छु यही नामद्वारा, नन्दलाल महर्जनज्यूसँग मेरो यही मेसेन्जर मार्फत बातचित भयो। अनि तपाईँहरूले मेरो फेसबुकमा पनि केही अपडेट्सहरूलाई पाउन सक्नुहुन्छ, कतिवटा आर्टिकलहरूलाई तपाईँहरूले पाउन सक्नुहुन्छ। आज बिहानी मात्रै मैले हाल हाम्रो नेपाली इसाई समाजमा एकदमै जटिल आजको दिनहरूमा चर्चामा आएको एउटा विषयलाई मैले एउटा सन्देशको रूपमा प्रस्तुत गरेको छु। अनि त्यो विषय चाहिँ हामी इसाईहरूले दाह संस्कार गर्दाखेरि जलाउनु हुन्छ कि हुँदैन भन्ने विषयमा एउटा विस्तृत भिडियोलाई मैले प्रस्तुत गरिसकेको छु। अनि अवश्य तपाईँहरूले त्यो हेर्नुहोस्। प्रायः जस्तो म रिलेभेन्ट मेसेजहरू, जस्तो हालमा दुईवटा एपिसोडहरू मैले इजरायलमा गाजा जो प्यालेस्टाइनहरूबाट गरिएको एट्याक बारेमा बिब्लिकल एउटा पर्सपेक्टिभमा मैले त्यो दुईवटा मेसेजहरूलाई पनि त्यहाँ पोस्ट गरेको छु, जो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो विभिन्न टिचिङ भिडियोहरूबाट तपाईँहरूले यो कुराहरूलाई धेरै क्लियरसँग बुझ्न सक्नुहुन्छ। र म तपाईँहरूको अब यो जुम मिटिङमा है, म तपाईँहरूलाई एकदम यो मनोरञ्जन दिने प्रकारले होइन है, टिचिङ चाहिँ धेरैचोटि बोरिङ लाग्दो हुन्छ। अनि जसको चाहिँ वचनमा एकदम चासो छ, जसले यो कुराहरूलाई खोज्न चाहन्छ, अध्ययन गर्न चाहन्छ, उनीहरूको लागि चाहिँ यो चाहिँ एकदमै तपाईँहरूको लागि राम्रो कुरा हुन्छ है। यसै कारण तपाईँहरूले मलाई यो विभिन्न यो फेसबुक या यो युट्युबमा तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। र म तपाईँहरूको बिचमा मैले अन्तिम दिनको विषयको कुरा गर्नु पर्दाखेरि है, म तपाईँहरूलाई सबैभन्दा पहिला के कुरा भन्न चाहन्छु भने, यो विषयमा त्यति मान्छेले खुलेर प्रचार गर्दैन या त्यति मानिसहरूले खोलेर यो विषयमा एउटा निश्चयतामा शिक्षा दिइरहेको हुँदैन, किनभने यसमा थुप्रै विवादहरू छ। अनि विभिन्न सिद्धान्तवादी आज विश्वासीहरू विशेष यो अन्तिम दिनमा घट्ने घटनाहरूको विषयमा छुट्टा छुट्टै प्रकारको धारणा राख्ने मानिसहरू आज हामी मण्डलीमा पाउँदछौँ। यसै कारण नै पनि मैले यो टिचिङ सिरिजलाई मैले जो युट्युबमा राखेको छु, ताकि बाइबलको वचनभित्रको वास्तविक सत्यता के छ त्यसलाई हामीले स्पष्टसँग बुझ्न सकौँ भनेर है। र मैले आज तपाईँहरूलाई चाहिँ अन्तिम दिनमा जुन चिन्हहरू आज हामीले संसारमा देखिरहेको छौँ, त्यो विषयमा केही कुराहरू बताउन लागेको छु। सर्वप्रथम म तपाईँहरूलाई वचनमा ल्याउन चाहन्छु। तपाईँहरूले बाइबल छ भनेदेखिलाई मसँग यति बेला खोल्न सक्नुहुन्छ। मत्तीको सुसमाचार 16 अध्यायमा 2 अनि 3 पद। मत्तीको सुसमाचार 16 अध्यायको 2 अनि 3 पद। यस्तो लेखिएको छ, तर उहाँले तिनीहरूलाई जवाब दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ, भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ। बिहान चाहिँ भन्छौ, आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो छ भनी छुट्याउन जान्दछौ, तर समयको चिन्हको अर्थ खोल्न सक्दैनौ। मत्तीको सुसमाचार 16 अध्यायको 2 अनि 3 पद। यो खण्डमा चेलाहरूले प्रभु येशू ख्रीष्टलाई जुन प्रश्न गरेको छ, हामीलाई चिन्ह देखाउनुहोस् भनेको छ, अनि त्यो वार्तालापमा प्रभु येशूले ती फरिसीहरूलाई जवाब दिँदाखेरि यो कुरा भन्नुभएको हो। उहाँले भन्नुभयो कि तिमीहरूले साँझ परेपछि भन्छौ भोलि दिन राम्रो हुन्छ, अनि आकाश रातो छ, अनि बिहान चाहिँ भन्छौ आकाश रातो र बादलले ढाकेको छ, आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्दछौ, तर समयको चिन्हको अर्थ खोल्न सक्दैनौ भनेर उहाँले भन्नुभएको छ। यहाँ एउटा वचन, एउटा खण्ड चाहिँ समयको चिन्ह भन्ने लेखिएको छ। यो समयको चिन्हबारे म तपाईहरूलाई केही कुरा भन्न चाहन्छु। वास्तवमा परमेश्वर हामीसँग प्रत्येक दिन बोलिराख्नु भएको छ। उहाँ विभिन्न घटनाहरूको माध्यमबाट बोलिराख्नु भएको छ। उहाँ परिस्थितिहरूको माध्यमबाट पनि बोलिराख्नु भएको छ। अनि यहाँनिर जुन चिन्ह भन्ने कुरा जो लेखिएको छ, यदि बाइबलमा हामीले सुरुमा उत्पत्तिको पुस्तक 1 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ परमेश्वरले जब सृष्टिको आरम्भ गर्नुभयो, उहाँले एक एकवटा कुराहरूको सृष्टि गर्नुभयो, तर 14 पदमा आउँदाखेरि उहाँले जुन कुरा लेखिएको छ त्यो चौथो दिनको कुरा, आकाशमा नक्षत्रहरू, घाम जुनहरू उहाँले बनाउनु भयो। अनि त्यो चाहिँ दिन, समय, वर्षहरू, चाडहरू अनि चिन्हहरूको लागि भन्ने कुरा त्यहाँ हामी पाउँछौँ। अनि बाइबलमा जो चिन्ह भन्ने शब्द छ, साइन, वास्तवमा यो साइन भन्ने शब्दको त्यो जो एउटा चिन्ह भन्ने शब्दलाई यदि हामीले ग्रिक शब्दलाई हेऱ्यौँ भनेदेखिलाई सेमियोन भन्ने शब्द लेखेको पाउँछौँ, सेमियोन। अनि सेमियोन भन्ने शब्दबाट चाहिँ इङ्ग्लिसमा चाहिँ सिग्नल भन्ने शब्द आएको छ। अनि यो सिग्नल भन्ने शब्दसँग चाहिँ हामी सबैजना नै परिचित छौँ, हो कि होइन? किनभने आज तपाईँ हाम्रो जुम मार्फत यो जुन मिटिङ भइरहेको छ, माथि आकाशमा स्याटेलाइट उडिराखेको छ, अनि हाम्रो घरको छेउछाउमा हाम्रो मोबाइल फोनको नेटवर्क लिने टावरहरू राखिएको छ। अनि सेटेलाइटको माध्यमबाट एउटा सिग्नलद्वारा नै तपाईँ हाम्रो यो एउटा जुमको मिटिङमा हामीले एकअर्कालाई देख्न सुन्न सकिरहेका छौँ। यसमा भूमिका के को छ? सिग्नलको छ। वास्तवमा सिग्नल भन्ने शब्द चाहिँ बाइबलमा यो सेमियोन भन्ने अर्थात् चिन्ह भन्ने शब्दबाट आएको छ। आज पो हामी मोबाइलमा, टिभीमा, कम्प्युटरमा इन्टरनेटको सिग्नलको कुरा गर्छौँ, तर एउटा समय थियो जब टिभी थिएन, इन्टरनेट थिएन, मोबाइल फोन थिएन, आकाशमा सेटेलाइटहरू थिएन। त्यो समयहरूमा सिग्नल भन्ने कुरा चाहिँ मानिसहरूले कसरी लिन्थे, कसरी दिन्थे? यदि तपाईँहरूले आर्मीहरूमा, फौजमा देख्नुभयो हुन्छ, उनीहरूले लडाइँको समयमा, जङ्गलमा हुँदा, बाटो हराउँदा, समस्यामा पर्दा आगो बालेर, धुवाँ बनाएर, रातो लुगाहरू हल्लाएर या आकाशमा केही कुराहरू छोडेर या त टाढा टाढामा छ भने ऐना टल्काएर एकले अर्कालाई के दिन्छ? सिग्नल दिन्छ। वास्तवमा सिग्नल बाइबलको भाषा हो। अनि यो शब्दको उत्पत्ति हामी बाइबलमा पाउँछौँ। अनि यसको सन्दर्भ हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले संसारमा मानिसहरूलाई बताउने कुराको लागि चिन्ह दिने कुराको विषयमा लेखिएको पाउँछौँ। र आजको दिनहरूमा यहाँ चिन्ह भन्दै गर्दाखेरि हामीले चाहिँ बुझ्नुपर्छ, यो चाहिँ सिग्नल। वास्तवमा परमेश्वरले माथि स्वर्गबाट चाहिँ ऐना टल्काउनु हुँदैछ, सिग्नल दिनु हुँदैछ। आकाशमा चिन्हहरू देखिन्छ भन्ने कुरा बाइबलमा लेखिएको छ। हामीले ध्यान पो दिएको हुँदैनौँ त, तर परमेश्वर आकाशमा हुने विभिन्न चिन्हहरूद्वारा बोलिराख्नु भएको छ। अनि किन उहाँ त्यो चिन्हहरूद्वारा बोल्नु हुँदैछ, या त उहाँले किन चाहिँ संसारमा मानिसहरूलाई चिन्ह दिनु हुँदैछ, त्यसको कारण के छ भनेदेखिलाई यहाँ सन्दर्भलाई हेऱ्यौँ भनेदेखिलाई उहाँले भन्नुभयो, अन्तको दिनमा प्रभु येशू ख्रीष्ट फेरि आउनुहुन्छ। हामी सबैजनालाई यो कुरो थाहा छ कि अब हामी अन्तिम दिनहरूको पनि अन्तिम समयहरूमा छौँ। अनि हामी सबैजनाको एउटा ठुलो आशा र विश्वास चाहिँ के छ, हामीलाई एक दिन हाम्रो प्रभु येशू आउनुहुन्छ अनि हामीलाई उठाइ लैजानुहुन्छ। अनि परमेश्वरले वचनमा सुरुदेखि नै प्रभु येशू ख्रीष्टले सुसमाचारको पुस्तकभरि विभिन्न अगमवक्ताहरूको अगमबानीहरूबाट जति कुराहरू बोल्नु भएको छ नि, यही दिन र समयहरूको लागि हो। अनि उहाँले यो कुरो भन्नुभएको छ कि उहाँको आगमनको समय, अन्तिम दिनको समयहरूको चिन्हहरू यस्तो यस्तो हुनेछ। अनि त्यो चिन्हहरू आकाशमा देखा पर्नेछ, मानिसहरूको बीचमा देखा पर्नेछ। कस्तो कस्तो चिन्हहरूलाई कहाँ कसरी यो दिनहरूमा हामीले देख्दैछौँ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। लुकाको सुसमाचार तपाईँहरूले 21 अध्यायमा 25-26 पदलाई हेर्न सक्नुहुन्छ। म तपाईँहरूको अगाडि यो पढ्न चाहन्छु। लुकाको सुसमाचार 21 अध्याय 25 अनि 26 पद। सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कष्टमा परी व्याकुल हुनेछन्। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। 27ले भन्छ, त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। प्रभु येशू ख्रीष्टले यहाँ शिक्षा दिनु हुँदाखेरि भन्नुभयो कि मानिसको पुत्रको आगमनको समयमा चाहिँ तिमीहरूले आकाशमा चिन्हहरू देख्नेछौ। अनि मानिसहरूले त्यो चिन्हलाई देखेर यहाँ वचनले भन्दछ, आकाशका शक्तिहरू डगमगाउनेछन्। त्यो घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्। अनि आजको दिनहरूमा हामीले थुप्रै चिन्हहरू आकाशमा देखिरहेका छौँ। मैले मेरो फेसबुकमा केही हप्ता अगाडि मात्रै एउटा आर्टिकल लेखेको छु। तपाईँहरूले मेरो प्रोफाइल भिजिट गर्न सक्नुहुन्छ। अनि मैले त्यहाँ एउटा आर्टिकल लेखेको छु। त्यो आर्टिकल चाहिँ के छ भनेदेखिलाई एस्टेरोइड मास्क भन्ने एउटा विषयमा मैले एउटा आर्टिकल नेपालीमा छ। अनि यो एस्टेरोइड मास्कको विषयमा चाहिँ के लेखेको छु भनेदेखिलाई तपाईँहरूले गुगलमा पनि सर्च गरेर हेर्नुहोस्, एउटा सिएनएनको रिपोर्टलाई त्यहाँ पाउनुहुन्छ। मैले त्यसको लिङ्क पनि त्यहाँनिर दिएको छु।
अनि यो एस्टेरोइड मास्कको विषयमा चाहिँ के लेखेको छु भने त्यो चाहिँ के छ, विगत 2020 अप्रेल महिनाको कुरा हो। विगत वर्ष 2020, अंग्रेजी क्यालेन्डर 2020 को अप्रेल महिनाको घटना हो। एउटा आकाशमा यस्तो उल्कापिण्ड उडेर आयो, एस्टेरोइड। अनि त्यो लगभग लगभग पृथ्वीसँग ठोकिने सम्भावना थियो। अनि त्यो एस्टेरोइड, त्यो उल्कापिण्ड जब त्यो ब्रह्माण्डमा माथि स्पेसमा पृथ्वीतर्फ उडेर आउँदै थियो, तपाईँहरूले त्यसको नक्सा देख्न सक्नुहुन्छ। त्यो नक्सामा चाहिँ के देखाएको छ भनेदेखिलाई त्यो उल्कापिण्ड, त्यो एस्टेरोइड चाहिँ आकाशबाट उडेर आउँदै गर्दा त्यसको सेप, त्यसको बनावट चाहिँ एकदम हुबहु एउटा मान्छेले मुखमा लागेको मास्क जस्तै थियो। अनि नासाले त्यो आकाशमा उडेर आउँदै गरेको उल्कापिण्ड, त्यसलाई चाहिँ नाम दियो एस्टेरोइड मास्क। अब मास्क के हो भन्दा आज हामी सबैजनालाई थाहा छ, हामीले हाम्रो मुखमा मास्क लाउँछौँ। नेपालमा पनि लकडाउन चलिराखेको छ, होइन? हाम्रो यता पनि लकडाउन चलिराखेको छ। सरकार प्रशासनले यति कडा नियम बनाएको छ कि बाहिर कोही पनि मान्छेहरूले मास्क नलाई हिँड्न पाउँदैन। आज सायद भनौँ भने बाटोतिर, बजारतिर मान्छेहरू जोहरूले मास्क लाएर हिँडिराखेको छ, उनीहरूले त्यो मास्क चाहिँ कोरोनाको डरले भन्दा पनि त्यो मास्क चाहिँ नि सरकार र कानुनको डरले पनि लगाइराखेको छ। तर यो कुरोमा कसैले ध्यान दिएको थिएन कि संसारमा यो महामारी सुरु हुँदै गर्दा संसारकै मान्छेहरूले अब मुखमा मास्क लाएर हिँड्ने एउटा जुन समय आउँदै थियो नि, आकाशमा चिन्ह देखा पर्दै थियो। आकाशमा जुन उल्कापिण्ड उडेर आउँदै थियो, त्यो उल्कापिण्डको ढाँचा, त्यो उल्कापिण्डको सेप चाहिँ हुबहु एउटा मान्छेले मुखमा लाउने मास्क थियो। तपाईँहरूले गुगल सर्च गरेर हेर्नुहोस्, तपाईँहरू सबैजनाले स्मार्टफोन चलाउनुहुन्छ, होइन? तपाईँहरूले गुगल सर्च गरेर नि तपाईँहरूले एस्टेरोइड मास्क भनेर तपाईँहरूले टाइप गर्नुहोस्, तपाईँहरूले त्यो फोटो पाउनुहुन्छ। उल्कापिण्ड, एउटा ब्रह्माण्डमा उडेर आएको एउटा उल्कापिण्डलाई चाहिँ मास्कको सेपमा देखियो। अनि नासाले त्यसको नाम एस्टेरोइड मास्क भनेर राखिदियो। अनि यो एउटा संजोग थिएन, झुक्कुल थिएन, त्यो परमेश्वर बोल्दै हुनुहुन्थ्यो, संसारमा केही हुन लागेको छ जसको चिन्ह परमेश्वरले मानिसहरूलाई दिनुहुँदै थियो। अनि आज हामी देख्छौँ कोरोनाको महामारीले संसारमा मान्छेहरूलाई त्यो मुखमा मास्क लाउन बाध्य बनाएको छ। परमेश्वर चिन्हहरूद्वारा बोल्नु हुँदैछ के कुराको लागि, हेर है, जे कुरा तिमीहरूले देख्दैछौ यो कुरोबाट तिमीहरू सचेत बस, किनभने समय पुरा हुँदैछ, उहाँको आगमन हुन लागेको छ भन्ने कुरा। आजको दिनहरूमा कोरोनाको महामारी हामी देख्छौँ। बाइबलमा हामीले यदि प्रकाशको पुस्तक 6 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई, हुन त म तपाईँहरूलाई निश्चयताको साथमा यो भन्दिनँ कि प्रकाशको पुस्तक 6 अध्यायको 1-2 पदमा लेखिएको वचन आजकै दिनमा पुरा हुँदैछ भनेर म तपाईँहरूलाई एकदम कन्फर्म चाहिँ भन्दिनँ, किनभने एउटा अगमबानीभित्र परमेश्वरको ठुलो योजना हुन्छ, या भनौँ एउटा अगमबानीले एउटा ठुलो समयलाई ओगटेको हुन्छ, युग युगलाई समेटेको हुन्छ। अनि प्रकाशित वाक्य 6 अध्यायमा देखाइएको घटनाहरू एउटा समय र एउटा घटनामा मात्रै सीमित हुँदैन, तर आजको परिस्थितिभित्र त्यो दर्शनलाई, त्यो प्रकाशलाई हामीले एउटा दृष्टिकोणमा हेर्नु हो भनेदेखिलाई हामी कहीँ केही हदसम्म त्यहाँ आजको समयको महामारीलाई देख्न सक्छौँ। यदि तपाईँहरूले प्रकाशको पुस्तक 6 अध्यायमा हेर्नुभयो भने यहाँनिर चाहिँ एउटा सेतो घोडामा चढेर निस्केको मान्छेलाई देखाएको छ। यस्तो लेखेको छ, अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दिइयो अनि त्यो विजयी भएर विजय गर्न निस्कियो। यहाँ एउटा सेतो घोडामा चढेर निस्केको मान्छेलाई देखाएको छ अनि उसलाई चाहिँ मुकुट दिइयो अनि त्यो चाहिँ विजयी भएर विजय गर्नलाई निस्क्यो। अनि हामीलाई यो कुरो पक्का थाहा छ, यसमा दुई मत छैन कि यहाँ जो सेतो घोडामा चढेर निस्केको छ त्यो अब आउनेवाला यो संसारमा राज्य गर्ने ख्रिस्ट विरोधी हो। यसले ख्रिस्ट विरोधीलाई देखाउँदछ। सेतो घोडामा चढेर निस्केको यसको हातमा भएको धनु अनि यसको हातमा मुकुट दिएको छ अनि ऊ संसार जित्दै गएको छ। तपाईँहरूले नोटिस गर्नु भएको छ यहाँ एउटा कुरा, यो सेतो घोडामा चढ्नेलाई हातमा के दियो? मुकुट दिएको छ। अनि तपाईँहरूले यदि सर्च गर्नुभयो भने, गुगलमा यसलाई खोज्नुभयो भने मुकुट भन्ने जो शब्द छ यसको ल्याटिन शब्द चाहिँ कोरोना भन्ने हुन्छ। सुनिराख्नुहोस् है, तपाईँहरूलाई याद छ कोरोना के हो? कोरोना भाइरसको नक्सा देख्नु भएको छ तपाईँहरूले? वास्तवमा त्यो कोरोना भाइरसको जो नक्सा छ नि त्यो चाहिँ एउटा मुकुटको नक्सा हो। सानो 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 मुकुटको नक्सा हो। अनि अहिले यो जो संसारमा चलिरहेको महामारीको नाम चाहिँ किन कोरोना राखियो भन्दा चाहिँ नि यो भाइरसको सेप चाहिँ नि कोरोना यो भाइरसको सेप चाहिँ नि मुकुट जस्तो छ अरे। त्यो कारण त्यो भाइरसको नाम चाहिँ कोरोना राखिएको हो। तर कोरोना भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ, यसको लिटरल मिनिङ चाहिँ के हो भनेदेखिलाई कोरोना भनेको चाहिँ मुकुट भनेको हो। अनि इङ्ग्लिसमा क्राउन भन्छ नि, तपाईँहरूलाई याद छ नि होइन? इङ्ग्लिसमा के भन्छ? क्राउन भन्छ। यो क्राउन भन्ने वर्ड चाहिँ जस्तो अघि मैले भन्दै थिएँ नि, सिग्नल भन्ने शब्द चाहिँ सेमियोन भन्ने शब्दबाट आएको, जहाँबाट साइन भन्ने शब्द, चिन्ह भन्ने शब्द। त्यसरी नै कोरोना भन्ने शब्दबाट नै क्राउन भन्ने शब्द इङ्ग्लिसमा आएको छ। अनि वास्तवमा कोरोना भनेको चाहिँ मुकुट भनेको हो। अनि हामी प्रकाशको पुस्तक 6 अध्यायमा त्यो सेतो घोडामा चढ्ने मान्छेको हातमा चाहिँ दिएको छ के? मुकुट, क्राउन। अनि त्यसले संसार जित्दै गएको छ। हामीले एउटा यो घटनाभित्र, यो प्रकाश, यो दर्शनभित्र हामीले केही हदसम्म आजको घटनाहरूलाई देख्छौँ। परमेश्वरको वचनले पहिलाबाटै संसारमा हुने घटनाहरूलाई अगमबानीभित्र देखाइसक्नु भएको छ। अनि प्रकाशको पुस्तकमा भएको धेरै प्रकाशहरू, अगमबानीहरू यति गहिरो छ जसलाई हामी सजिलै अनुवाद गर्नु या अर्थ लगाउनु कदापि सक्दैनौँ। तर हामीले प्रकाशको पुस्तक 6 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँ जुन घटनाहरूको विषयमा बताएको छ नि, यो सबै यो दिनहरूमा आउँदै गरेको समयहरूमा भविष्यमा घट्ने घटनाहरू हो। यदि तपाईँहरूले प्रकाशको पुस्तकमा यो 12 अध्यायमा पढ्नुभयो भनेदेखिलाई यहाँ स्त्री र अजिङ्गरको विषयमा लेखेको पाउनुहुन्छ। यहाँ पनि आकाशमा हुने चिन्हको कुराहरू गरेको छ। यहाँनिर दर्शनमा के कुरा बताएको छ भने म सबै पढ्दिनँ, तर 4 पददेखि पढ्छु। यस्तो लेखेको छ, त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालु भनी त्यो अजिङ्गर बालक जन्माउन लागेको स्त्रीको सामुन्ने खडा भयो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्ठाले शासन गर्ने एउटा छोरो जन्माई। त्यसको बालक परमेश्वर कहाँ उठाएर लगियो, उठाएर उहाँको सिंहासनमा लगियो। त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। हामी यहाँ एउटा स्त्री र अजिङ्गरको जुन युद्धको कुरा पाउँछौँ, यूहन्नाले देखेको प्रकाशमा त्यो अजिङ्गर जस्तो पशुको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई तानेर लग्यो भनेको छ। यूहन्नाले प्रकाश देख्दै गर्दाखेरि आकाशमा भएको ताराहरूमा त्यो चिन्ह हुने कुराहरू देख्दै थियो। अनि हामी यहाँनिर भविष्यमा हुने इजरायलसँग सम्बन्धित घटनाहरूलाई देख्छौँ। प्रकाशको पुस्तक 12 अध्यायको यो स्त्रीको निम्ति पनि एउटा विवाद छ। अनि धेरैले यो स्त्रीलाई मण्डली भनेर भनेको छ, तर मैले मेरो अध्ययनभित्र बुझेको कुरा चाहिँ यो स्त्रीले चाहिँ इजरायललाई देखाउँछ, किनभने यहाँ 1260 दिनको कुरा गरेको छ, जो चाहिँ 7 वर्षको एउटा अघिल्लो महाकालको समयलाई देखाउँदछ। अनि यो 7 वर्षको क्लेशकालको दुईवटा भागहरूमा एउटा 1260 दिनको बीचमा घट्ने घटनाहरूलाई यूहन्नाले यहाँनिर प्रकाशमा देखिरहेको छ। अनि आजको दिनहरूमा हामीले इजरायलमा घटिरहेको घटनाहरूलाई हेऱ्यौँ भनेदेखिलाई इजरायलमा घटेको घटना हाम्रो लागि चिन्ह हो। लुकाको सुसमाचार 21 अध्यायमा विशेष गरेर 28-29 पदहरूमा तपाईहरूले पढ्न सक्नुहुन्छ। म तपाईहरूलाई अहिले त्यो देखाइरहँदिनँ, तर तपाईहरूले त्यसलाई नोट गरिराख्नुहोस्, पछिबाट तपाईहरूले त्यसलाई अध्ययन गर्नुहोस्। तर लुकाको सुसमाचार 21 अध्यायको 29 देखि पढ्नुभयो भने त्यहाँ प्रभु येशूले भन्नुभयो कि तिमीहरूले अन्जिरको रुखलाई अनि अरू रुखहरूलाई हेर। त्यहाँ प्रभु येशूले सांकेतिक भाषामा अन्जिरको रुख भनेर इजरायललाई सम्बोधन गर्नुभएको छ। बाइबलमा अन्जिरको रुखले इजरायललाई देखाउँछ। अनि उहाँले भन्नुभयो अन्जिरको रुखलाई हेर, अर्थात् उहाँले भन्नुभयो नेभाराको रुखलाई हेर। यो अन्जिर अर्थात् नेभाराको रुख जसले इजरायललाई देखाउँछ, आजको दिनमा हामीले इजरायललाई हेऱ्यौँ भनेदेखिलाई इजरायलमा जे कुरा हुँदैछ त्यो हाम्रो लागि अन्तिम दिनको चिन्ह हो। किनभने त्यहाँ प्रभु येशूले के भन्नुभयो भनेदेखिलाई जब त्यो अन्जिरको रुखमा मुना पलाउँछ, पालुवा फेरिन्छ, तब तिमीहरूले यो जान कि ग्रीष्म ऋतु नजिकै छ। तब तिमीहरूले यो जान कि ग्रीष्म ऋतु अब लाग्यो। अनि यहाँ सांकेतिक भाषामा प्रभु येशूले ग्रीष्म ऋतु भनेर अन्तिम दिनलाई भन्नुभयो। अनि यदि हामीले इजरायलको इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युपछि लगभग 30 वर्षको अन्तरालमा सन् 70मा, 70 ख्रिस्टाब्दमा आइपुग्दा इजरायल फेरि के भयो? ध्वंस भयो। यरूशलेम ध्वंस भयो, मन्दिर भत्काइयो, आगो लगाइयो। अनि सबै यहुदीहरूलाई घरबाट, त्यो देशबाट, त्यो सहरबाट बाहिर निकालिदियो। यदि हामीले त्यो इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई त्यहाँ 18 महिनासम्म युद्ध भएको छ। 11 लाख भन्दा बढी यहुदीहरू त्यति बेला मारिएको छ। रहेको केही यहुदीहरू सारा संसारभरि बेचिएको छ। अनि 70 एडीमा आइपुग्दाखेरि, 70 एडीदेखि उता इजरायल चाहिँ एउटा संसारको मानचित्रबाट नै हराएर गयो। 1 वर्ष 2 वर्ष होइन, 100-200 वर्ष होइन, 1900वटा वर्षसम्म इजरायल नै हराएर गयो। तर ठिक 1948 साल मे 14 तारिकको दिन, तपाईहरुले गुगलमा त्यो सर्च गरेर डेट हेर्न सक्नुहुन्छ, मे 14 तारिक 1948 सालमा फेरि इजरायल अस्तित्वमा आयो। फेरि एउटा राष्ट्रको रूपमा इजरायल संसारमा उदय भयो। अनि त्यति बेला नि प्रभु येशूले भन्नुभएको त्यो वचन त्यहाँ पुरा हुँदै थियो, जब तिमीहरूले अन्जीरको रुखमा पालुवा लागेको देखौला। वास्तवमा इजरायल अस्तित्वमा आउँदै गर्दाखेरि त्यो समयदेखि अन्तिम दिनको समयको अन्तिम समयहरू सुरु भयो। अन्तिम दिन चाहिँ नि प्रभु येशू ख्रीष्टको समयदेखि सुरु भएको हो। हिब्रू 1 अध्यायमा 11 अध्यायको सुरुमा हामी यो कुरा पाउँछौँ, उहाँ युगको अन्तमा आफ्नै पुत्रद्वारा बोल्नुभयो। प्रभु येशू चाहिँ युगको अन्तमा आउनुभयो। यसै कारण जब उहाँले प्रचार सुरु गर्नुहुँदै थियो नि, उहाँले भन्नुभयो, पश्चाताप गर, किनभने परमेश्वरको राज्य निकट आएको छ। अनि योएलले पनि अगमबानी गरेको थियो। 2 अध्यायको 28 देखिको त्यो अगमबानी हेऱ्यौँ भनेदेखि अन्तिम दिनहरूमा म मेरो आत्मा तिमीहरूमाथि खन्याउने छु। अनि पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो। योएल अगमवक्ताले भनेको अगमबानी सुरु हुने ढोका त्यहाँ खोलिएको छ। त्यो अगमबानीको बिगिनिङ पोइन्ट हामी प्रेरित त्यो पेन्तिकोसको दिन 2 अध्यायमा हामी देख्छौँ। अनि उहाँले अर्थात् प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो अगमबानी अनुसार अनि योएलले गरेको अगमबानी अनुसार अब यो अन्तिम दिनहरूमा परमेश्वरले फेरि त्यो काम यो संसारमा गरिराख्नु भएको छ। अनि प्रभु येशू ख्रीष्टको समयदेखि आजसम्ममा 2000वटा वर्षहरू यो संसारमा बितेर गइसक्यो। अनि उहाँले भन्नुभएको त्यो समय योएल अगमवक्ताले गरेको अगमबानी चाहिँ नि युगको अन्त, अन्तिम दिनको सुरु थियो भनेदेखिलाई आजको समयहरू चाहिँ अन्तिम दिनहरूको अन्त हो। प्रेरित कालको समयमा जहाँ मण्डली स्थापित हुँदै थियो, जहाँ योएल अगमवक्ताले भनेको अगमबानी पुरा हुँदै थियो, पत्रुसले भन्यो नि, तिमीहरूलाई थाहा छैन योएल अगमवक्ताले भनेको अगमबानी जो आज यहाँ पुरा हुँदैछ। अनि त्यो चाहिँ युगको अन्तको बिगिनिङ थियो, युगको अन्तको सुरुवात। आजको दिनहरू चाहिँ युगको अन्तको अन्तको समयहरू हो। अनि अब सबै कुरा बन्द हुन लागेको छ, अब ढोका बन्द हुन लागेको छ। पवित्र आत्माको काम गर्ने युग अब सकिन आँटेको छ। तपाईहरुलाई थाहा छ कि छैन, आउँदो आइतबार पेन्तिकोसको दिन पर्छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभए अनुसार प्रतिज्ञाको आत्मा ठिक उहाँको पुनरुत्थान भएको 40वां दिनमा उहाँ स्वर्ग जानुभयो अनि ठिक त्यसको 10 दिन पश्चात अर्थात् 50वां दिनमा पवित्र आत्मा मण्डलीमा आउनुभयो। मण्डलीको युग सँगसँगै पवित्र आत्माको युग पनि सुरु भयो। अनि मण्डली सँगसँगै पवित्र आत्माको युगको पनि अन्त हुन्छ। किनभने पहिलो थेसलोनिकी होला 2 अध्यायमा पहिलो थेसलोनिकी, माफ गर्नुहोस्, दोस्रो थेसलोनिकी रहेछ। दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पद, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। उहाँ नहटुन्जेल अर्थात् पवित्र आत्मा जो त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले आफ्नो मिसन कम्प्लिट गरिसक्नुभयो, उहाँले सिद्धियो भन्नुभयो क्रुसमा। प्रभु येशू ख्रीष्टको मिसन सकिसकेपछि पवित्र आत्माको मिसन सुरु भएको छ पेन्तिकोसको दिनदेखि। अनि पवित्र आत्माको मिसन पनि त्यति बेला कम्प्लिट हुन्छ जब यस पृथ्वीबाट मण्डली माथि उठाइनेछ। अनि पवित्र आत्माले आजसम्म मण्डलीद्वारा यस पृथ्वीमा काम गरिराख्नु भएको छ। यसै कारण ख्रीष्ट विरोधी आजसम्म प्रकट हुन सकेको छैन, किनभने उहाँले त्यसलाई अहिलेसम्म रोकेर राख्नु भएको छ भनेर यहाँ लेखेको छ। आज ख्रीष्ट विरोधी संसारमा छ, त्यसले आफ्नो काम गुप्त रूपमा पहिलादेखि नै गर्दै आइरहेको छ, गर्दैछ। त्यसले आफ्नो मञ्च तयारी गरिसक्यो, तर त्यो खुल्ला रूपमा अगाडि देखा परेको छैन, या भनौँ त्यसले एउटा प्रकटित रूपमा कानुनन, एउटा संवैधानिक, एउटा लिगल अथोरिटीमा चाहिँ त्यसले आफूलाई मानिसहरूको अगाडि प्रकट गरेको छैन, किनभने अहिलेसम्म त्यसले त्यो गर्ने अधिकार पाएको छैन, किनभने पवित्र आत्माले त्यसको बाटोलाई अहिलेसम्म रोकेर राख्नु भएको छ। अनि हामी के देख्छौँ भनेदेखिलाई परमेश्वरको वचनमा बताइएको चिन्हहरू अहिलेको दिनहरूमा हालमा जो गाजा नै यो जेरुसलेम इजरायलको बीचमा भएको युद्धका कुराहरू, मैले यस विषयमा दुईवटा भिडियो अलरेडी युट्युब च्यानलमा हालिसकेको छु, तपाईँहरूलाई धेरै कुरा स्पष्ट हुन्छ, अवश्य हेर्नुहोस्। तर मैले तपाईँहरूलाई यहाँबाट पनि भन्न चाहेको कुरा के छ भनेदेखिलाई इजरायलमा घटिरहेको घटना आजको दिनहरूमा हाम्रो चिन्ह हो, हाम्रो लागि एउटा चिन्ह हो। जकरियाले अगाडिबाट अगमबानी गरेको छ 14 अध्यायमा तपाईँहरूले 1-2 पदलाई पढ्नुभयो भनेदेखिलाई 2-3 पदलाई पढ्नुभयो भने के लेखेको छ कि म यरूशलेमलाई सबै राष्ट्रहरूको लागि एउटा धर्मराउने कचौरा तुल्याउनेछु, सबै देशहरूको लागि त्यो चाहिँ एउटा गह्रौँ ढुङ्गा बनाइदिनेछु। तपाईँलाई याद छ, यरूशलेमको निम्ति नै आज संसारमा हरेक राष्ट्रहरूले युद्ध गरिराखेको छ। अनि त्यसलाई दाबी गर्ने एउटा मात्र राष्ट्र छैन, यरूशलेमको वरिपरि शत्रु राष्ट्रहरू छ। अनि जकरियाले भनेको अगमबानी आज हामी पुरा भइरहेको देख्छौँ, किनभने यरूशलेममा भएको युद्धले चाहिँ संसारको हरेक राष्ट्रहरूलाई दुई भागमा विभाजन गरिदिएको छ। अनि जेरुसलेम जो आज पनि युएनको केही प्रतिशत अधिकार छ, अनि त्यही यरूशलेममा यहुदीहरूको पनि पूर्ण अधिकार छैन, तर उनीहरूले दाबी गर्छ यो हाम्रो सहर हो। त्यही यरूशलेमलाई आज प्यालेस्टाइनीहरूले यो हाम्रो जग्गा हो भनेर उनीहरूले त्यसलाई अधिकार गर्छ। विश्वको मुस्लिमहरूले हाम्रो पैगम्बर मोहम्मद यही ठाउँबाट स्वर्ग गएको हो भनेर त्यो ठाउँलाई उनीहरूले दाबी गर्छ। अनि आज झगडा एउटा सहरको लागि संसारको हरेक राष्ट्रहरूको बीचमा भइरहेको छ। अनि इजिकेल 38 अध्याय 39 अध्यायहरूलाई हामीले पढ्यौँ भनेदेखिलाई आउनेवाला दिनहरूमा अझै धेरै राष्ट्रहरू यरूशलेमको विरुद्धमा तम्सेर आउनेछ। अनि परमेश्वरले आजको दिनहरूमा यहुदी जातिको बीचमा यरूशलेममा जो काम गर्नुहुँदैछ नि, त्यसको पछाडि उहाँको एउटा योजना छ। अनि त्यो योजना के हो भनेदेखिलाई आजसम्म येशूलाई मसीहा भनेर स्वीकार नगर्ने त्यो यहुदीहरूले यो सङ्कष्टको बेलामा उनीहरूले येशूलाई मसीहा भनेर स्वीकार गर्नेछ। अनि उहाँले सबै राष्ट्रहरूबाट म मेरो चुनिएका जातिहरूलाई एउटा ठाउँमा म भेला गर्नेछु भन्ने कुरा जो पहिलाबाटै अगमबानी गरिएको थियो। 1900 शताब्दीको सुरुदेखि हामीले विश्व इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई त्यो समयदेखि चाहिँ यहुदीहरू आफ्नो देशमा फर्किन थालेको हो, जो चाहिँ हाम्रो लागि एउटा चिन्ह हो। जाति जातिको बीचमा भइरहेको घटनाहरू हाम्रो लागि चिन्ह हो। आकाशमा भइरहेको घटनाहरू हाम्रो लागि चिन्ह हो।
परमेश्वरले दिनुभएको सिग्नल हो। यो घटनाहरूबाट उहाँले हामीलाई सिग्नल दिनुहुँदैछ, खबरदार, तयारी हुआ। मत्ती 24 अध्यायदेखि उता पढ्नुभयो भने उहाँले जुन अन्तिम दिनको विषयमा कुरा गर्नु भएको छ, उहाँले एउटा भन्नुभएको कुरा तपाईँहरूलाई याद छ होला, धन्य त्यो नोकर जो उसको मालिक आउँदाखेरि उसले जागो भेटाउने छ। किनभनेदेखिलाई आउँदै गरेको दिनहरू यस्तो समयहरू छ जुन समयहरूमा धेरै मानिसहरूको आत्मिक जीवनमा पतन हुन्छ। पहिलो तिमोथी 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँ अन्तिम दिनमा जिउने मान्छेहरूको स्वभाव कस्तो हुन्छ, जीवनशैली कस्तो हुन्छ, आचरण व्यवहार कस्तो हुन्छ भन्ने कुरा बताइएको छ। अहङ्कारी, हठी, निन्दक, धनका लोभी, स्वार्थी, बैगुनी, आमा बाबुको आज्ञा पालन नगर्ने, भक्तिको भेष लिने, शक्तिलाई इन्कार गर्ने, यस्ता किसिमका मानिसहरू संसारमा अन्तिम दिनहरूमा हुनेछ। अनि आजको दिनहरूमा हामीले संसारमा यस्तो किसिमको जीवन जिउने मान्छेहरूलाई देख्दै गर्दाखेरि हामीले यो कुरो थाहा पाउनुपर्छ, यो हाम्रो लागि चिन्ह हो। प्रभु येशूको आगमनको समय अति नै नजिक छ, निकट छ। अनि आजको दिनहरूको महामारीहरू हाम्रो लागि चिन्ह हो। उहाँले पहिलाबाट यो कुरो भन्नुभएको छ। विभिन्न किसिमको रोग, महामारी, भूकम्प, प्राकृतिक घटनाहरू, राजनैतिक घटनाहरू, जाति जातिको बीचमा भइरहेको झगडा, देश देशको बीचमा भइरहेको झगडा, जे जति पनि कुराहरू भइरहेको छ, परमेश्वर यसको माध्यमबाट आज हामीसँग बोलिराख्नु भएको छ। र मैले कुरा गर्दै थिएँ अघि प्रकाशको पुस्तक 12 अध्यायमा, त्यहाँ एउटा यहुदी जातिको बीचमा हुने ठुलो सतावट अनि कसरी त्यहाँनिर त्यो एउटा जातिलाई परमेश्वरले त्यहाँ न्याय गर्नुभएको छ भन्ने कुरा प्रकाशको पुस्तक 12 अध्यायमा म फेरि पनि तपाईँहरूलाई देखाउन चाहन्छु। 7 पददेखि, अनि स्वर्गमा लडाइँ भयो, मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने। यहाँसम्म म तपाईँहरूलाई यहाँसम्म पढेर यतिमा राख्न चाहन्छु। तर यहाँ हामी के देख्छौँ भनेदेखिलाई स्वर्गमा ठुलो युद्ध भयो अनि त्यो शैतान, त्यो दियाबलस पृथ्वीमा फ्याँकियो। यो दिनहरूमा संसारमा किन बेसी पाप बढ्दैछ? यो दिनहरूमा संसारमा किन धेरै अधर्म, भ्रष्टाचार, लडाईँ, हत्या, व्यभिचार, यो जति पनि कुराहरू हामी देख्दैछौँ नि, दिन प्रतिदिन, दिन प्रतिदिन बढ्दै गइरहेको कारण के छ भनेदेखिलाई यो दिनहरूमा शैतानको धेरै सेनाहरू अति नै सक्रिय भएर गएको छ। अनि त्यसको दूतहरूले यो दिनहरूमा संसारमा सक्रिय भएर काम गरेको छ। किनभने हामी के देख्छौँ भने अन्तिम दिनहरूमा यो संसारमा अझै डरलाग्दो कष्टको समयहरू आउनेवाला छ। किनभने त्यसको जुन राजा छ, जसले अहिलेसम्म माथि दोस्रो स्वर्गबाट आफ्नो कामहरूलाई सञ्चालन गरिराखेको थियो। किनभने हामी एफिसी 6 अध्यायमा 17-18 देखि पढ्दै गयौँ भने त्यहाँ हामी प्रधानताहरू, स्वर्गका दुष्टाइका सेनाहरूको विषयमा कुरा गरेको पाउँदछौँ। अनि आज स्वर्गबाट पतन भएर खसेका ती पतित दूतहरू सम्पूर्ण रूपले पृथ्वीमा छैन, तर धेरै पतित दूतहरू अनि त्यो शैतान दियाबलस जो आज पनि माथि छ भनेदेखिलाई त्यसले अन्तिम दिनहरूमा यो पृथ्वी तलमा झरेर अझै ठुलो उत्पात मचाउँछ भन्ने कुरा हामी यहाँ देख्दछौँ। अनि यो घटनालाई अझै उता पढ्दै जानुभयो भनेदेखिलाई हामी के देख्छौँ भनेदेखिलाई त्यो स्त्री भागेर जङ्गलमा गएको छ। अनि त्यहाँनिर उसलाई 3.5 वर्षसम्म पालन पोषण गर्ने बन्दोबस्त गरिएको छ। अनि त्यसलाई सहायता गर्ने एउटा गरुडको पखेटा दियो भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। यो सबै कुराहरूभित्र हामी सांकेतिक भाषालाई, कोड वर्डलाई चलाएको हामी पाउँछौँ। अनि यो भनाइभित्र, यो सांकेतिक शब्दभित्र उहाँले भन्नुभएको कुराहरू आज हामी इजरायल साथसाथै अरू कतिवटा राष्ट्रहरूमा घटित घटनाहरूभित्र देखिरहेको छौँ। र मैले तपाईँहरूलाई भनिहालेँ कि एउटा कुरा प्रकाशको पुस्तक 6 अध्याय अनुसार जहाँ सेतो घोडामा सवार भएर विश्वलाई जित्दै गइरहेको त्यो मुकुट दिएको मान्छेको विषयमा, जो हाम्रो लागि आजको समयमा एउटा महामारीको रूपमा देखा परेको छ भने यो हाम्रो लागि चिन्ह हो। अनि दोस्रो कुरा मैले तपाईँहरूलाई भन्दै थिएँ एस्ट्रोइड मास्कको विषय लिएर, जुन उल्कापिण्ड विगत वर्ष आकाशबाट जब पृथ्वीतर्फ खस्दै थियो, त्यसले एउटा मान्छेले आफ्नो मुखमा लाउने मास्कको सेप लिएको थियो, जसलाई नासाले एउटा एस्टेरोइड मास्क भनेर नाम दियो। अनि यो सबै कुराहरू हाम्रो लागि एउटा चिन्ह थियो भन्ने कुरा। अनि प्रकाशित वाक्य 12 अध्यायमा यूहन्नाले देखेको दर्शन पनि विगत 2017 मा इजरायलको आकाशमा भएको एउटा ताराहरूको जुन एउटा नक्साभित्र पुरा भएको, अरू थुप्रै यस्तो हामीले नसुनेको या हामीले चाल नपाएका, हामीले थाहा नपाएका यस्ता चिन्हहरू आज आकाशमा अनि यो संसारमा हामीले घटिरहेको देख्न सक्छौँ प्रियहरू। र मैले आजको यो सन्देशमा तपाईँहरूलाई बताउन चाहिरहेको विशेष कुरा, मुख्य कुरा के छ भनेदेखिलाई हामी अन्तिम दिनको समयहरूमा छौँ। अनि हामी सबैजना अब एकदमै तयारी भएर बस्न पर्ने समय आएको छ। किनभनेदेखिलाई परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्ट अब चाँडै आउँदै हुनुहुन्छ है भन्ने कुराको चिन्ह उहाँले हामीलाई यी विभिन्न परिस्थिति घटनाहरूको माध्यमबाट देखाइराख्नु भएको छ। अनि उहाँले भन्नुभएको वचन जो मैले सुरुमा पढेँ, फरिसीहरूलाई उहाँले भन्नुभयो, तिमीहरूलाई दिन हेरेर, आकाशलाई हेरेर दिनको विषयमा भन्न सक्छौ, तर के तिमीहरूले समयको कुराहरूलाई थाहा पाउन सक्दैनौ? पहिलो थेसलोनिकी 5 अध्यायको 1 पदतिर हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँ बेला र समय, सिजन्स र टाइमको कुरा गरेको हामी पाउँदछौँ। यसको विषयमा मैले तिमीहरूलाई बताइरहने दरकार छैन भनेर प्रेरित पावलले भनेको छ। यसकारण हामीले यो बुझ्न पर्छ कि प्रभु येशू ख्रीष्ट कुन तारिक आउँछ, कुन महिना आउँछ, कुन वर्षमा आउँछ भन्ने कुरा बाइबलमा लेखिएको छैन। तर उहाँ कुन समयमा आउनुहुन्छ भन्ने कुराको उहाँले चिन्ह चाहिँ समय र त्यो ऋतुको बारेमा चाहिँ बाइबलमा कुरा गरेको हामी पाउँदछौँ। अनि उहाँले जुन समयको कुरा गर्नुभएको छ, जुन ऋतुको कुरा गर्नुभएको छ, त्यो मण्डलीको लागि गरेको कुरा हो। यदि आज हामी सचेत छौँ भनेदेखिलाई है, पवित्र आत्माले हामीलाई सिकाउँदै गर्नुभएको कुरालाई हामीले बुझ्यौँ भनेदेखिलाई उहाँ हामीसँग बोलिराख्नु भएको छ। उहाँले हामीलाई हुनै लागेको घटनाहरूको आभास दिइराख्नु भएको छ। र म तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु, यो परिस्थितिहरूमा जिउँदै गर्दा, यी दिनहरूमा हामी जुन महामारीको प्रकोपभित्र जिउँदैछौँ, संसारको विभिन्न प्रकारको यो घटनाहरूको एउटा माहौलमा हामी जिउँदै गर्दा वरिपरिको दृश्य भयावह छ, चिन्तित बनाउने छ, डरमा पार्ने किसिमको छ। तर परमेश्वरको वचनलाई फर्केर हेर्नुहोस्, उहाँले भन्नुभएको वचन नै आज हाम्रो आँखाको अगाडि पुरा भइरहेको छ। म तपाईँहरूलाई एउटा उत्साहित गराउने वचन बताएर यो सन्देशलाई आज अन्त गर्न चाहन्छु कि के हो भनेदेखिलाई लुकाको सुसमाचार 21 अध्यायमा नै हामी पुनः फर्केर जाउँ। अनि 28 पदलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। लुकाको सुसमाचार 28 पदलाई हेऱ्यौँ भनेदेखिलाई यहाँ यो कुरो बताइएको छ, जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिरमाथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ। अघि मैले तपाईँहरूलाई यही अध्यायको 21 अध्यायको नै 25-26 पदहरू पढेर सुनाउँदै थिएँ, जहाँ यो कुरो बताइएको छ, सूर्य र चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछ र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कष्टमा परी व्याकुल हुनेछ। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशको शक्तिहरू डगमगाउनेछन्। यो अब यही दिनहरू र आउँदै गरेको भविष्यको दिनहरूको विषयमा गरिएको कुरा हो प्रियहरू। तर यो सबै परिस्थितिहरूको बिचमा हामी जिउँदै गर्दाखेरि आज हाम्रो लागि उहाँले गर्नुभएको एउटा शक्तिशाली प्रतिज्ञा चाहिँ यो छ कि जब यी सबै कुराहरू भइरहेको हुन्छ, तिमीहरूले आफ्नो आँखा उठाएर माथि हेर, तिमीहरूको छुटकारा नजिकै आएको हुनेछ। तिमीहरूले आफ्नो आँखा उठाएर माथि हेर भन्दै गर्दाखेरि उहाँले यो भन्नुभएको हो कि तिमीहरूले आफ्नो सृष्टिकर्ताको स्मरण गर, तिमीहरूले प्रभुलाई हेर, तिमीहरूले परमेश्वरप्रति ध्यान लगाऊ भनेको हो। धेरैचोटि हामी हाम्रो परिस्थिति, सङ्कट, समस्यामा हाम्रो बल, बुद्धि, युक्ति लगाउँछौँ अनि हामी यताउता समाधान खोज्छौँ अनि हामी कहीँ पनि समाधान नपाउँदा अन्तमा हामी उँभो हेर्छौँ। हामी आफैलाई त्यति बेला मात्रै सरेन्डर गर्न तयार हुन्छौँ। र बाइबलमा हामीलाई यो कुरो बताएको छ कि तिमीहरूले आज शिर उठाएर माथि हेर, अर्थात् आफ्नो परमेश्वरलाई सम्झना गर। म ठान्छु यो परिस्थितिभित्र पनि परमेश्वरले आफ्नो उद्देश्य र योजनालाई पुरा गर्नुहुँदैछ। यो परिस्थितिभित्र हामी चिन्तित नबनौँ। हामी प्रभुलाई नचिन्ने मानिसहरू झैँ हामी डरमा नबाँचौँ, किनभने सबै परिस्थिति आज उहाँको नियन्त्रणमा छ। अनि यो परिस्थितिभित्र पनि उहाँले आफ्नो जनहरूको लागि भलाइका कुराहरूलाई नै राख्नु भएको छ भन्ने कुरा विश्वास गर्नुहोस्। आमेन। र प्रियहरू, मैले आज तपाईँहरूलाई बताउन चाहेको कुरा यति नै हो। यदि मैले तपाईँहरूलाई अन्तिम दिनसँग सम्बन्धित वचनको विषयहरूमा लगेँ भनेदेखिलाई यो अति गहिरो छ। यसकारण मैले तपाईँहरूलाई त्यो सबै कुरा विस्तृत रूपमा नभनेको हो। तर मैले तपाईँहरूलाई अघि सुरुमै भनिहालेँ कि यो विषयलाई तपाईँहरूले खोज्नु हुँदैछ अनि विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू मेरो युट्युब च्यानलमा आउन सक्नुहुन्छ। तपाईँहरूले मसँग मेसेन्जर मार्फत सम्पर्क गर्न सक्नुहुन्छ अनि तपाईँहरूलाई म यसमा अरू पनि फलोअपहरू गर्न सक्नेछु। हवस् त प्रियहरू, म आजको सन्देशलाई यहाँ राख्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन् अनि हामी सबै नै सधैँ नै एकअर्काको लागि प्रार्थना गरौँ र परमेश्वरले तपाईँहरूलाई आफ्नो ठाउँमा सुरक्षित राखुन्, अनुग्रह गरून्। जय मसीह की।